इन्ट्री है, सर्टकट ठ्याक्क भिडियो हेरौँ। अब 200 रुपियाँ टिकट काटेर हामी छिरिसक्यौँ। अब हामी चढ्नको लागि जाँदैछौँ। हाम्रो ग्रुप 6जना। यसरी 2072 सालमा आएको भूकम्पले धरहरा पुरै ध्वस्तै बनाएको थियो। पछि फेरि यसरी निर्माण भएर अहिले त्यही धरहरामा म पुरानो धरहरामा एकपटक र अहिले बनेपछिको धरहरामा फेरि चढ्न जाँदैछु। यहाँ कति तला हेरौँ है। 1, 2, 3, यही हो। ल भित्रको के छ है, अब हामी भित्र छिरिहाल्यौँ टक्क। ल हेरौँ ल। ल है, अब इन्ट्री भयो, अब इन्ट्री भयो है। अब कति तला छ यसो गर्नु है।
दुई तला अन्डरग्राउन्ड भयो, अनि माथि चाहिँ 20 तला। लिफ्ट बिग्रिएछ।
धरहराको सिँढीमा हामी हिँड्दै है टक्क। ल। ओए रोकौँ न हौ, यो नयाँ बनायो अलि फराकिलो रहेछ, धेरै एकदम फराकिलो। यस्तो मजबुत छ नि त यार। आज हाम्रो सुरुमै हामी हो क्या हो? के चढ्यो त यार? ल फाइनली म उक्लेँ है धरहरामा। यो दाइहरू पहिल्यै उक्लिनु भएको थियो। हेर्नुहोस् यहाँ काठमाडौँको आज मौसम अलिक सफा छैन, अलिक क्लियर पनि देखेको छैन खासै। ए काठमाडौँ
देखेकै छैन राम्रो।
राम्रो देखेन। थके लाग्यो है। हेर्नु यहाँ, यहाँबाट टक्क कस्तो सानो सानो देखेको यार। उसलाई पनि गाडीहरू पनि। अघि यो काठमाडौँ मललाई कति ठुलो देख्थ्यो त्यहाँ नजिकबाट, तर अहिले चाहिँ हेर्नु यहाँ। धरहरामाथि।
धरहरा माथि है, धरहरा माथि। म एक राउन्ड घुमेर आउँछु कि यता। ल, यो काठमाडौँको सिटी यहाँबाट मजाले हेर्न सक्नुहुन्छ है। यताबाट पनि खिच्दा एउटै देखिन्छ, अझै यहाँभन्दा माथि यो हजुर।
ठाउँमा चाहिँ हाम्रो ठाउँ रे।
उसको बाद ठ्याक्कै यसरी चाहिँ हामी यहाँबाट फर्क्यो क्या अघि।
खै खै कहाँ छ
यसरी यस्तो गरेर यताबाट फर्किनु मिल्दो रहेछ कि।
यसको खै यहाँ धरहराबाट देखाउँदाखेरि सानो होइन, त्यो ठुल्ठुलो त्यो भवन पनि कस्तो सानो देखिन्छ यहाँ। होटेल देवता।
पुरानो चाहिँ हो नि।
ल ग्रुप फोटो खिचिहालौँ ल। ल आउनु आउनु ल।
नहेर्ने कि अहिले भर्खर हेर्नु।
ल ग्रुप फोटो खिचौँ कि एउटा। ल भाइ खिच्देऊ त अनि ग्रुपमा
सिङ्गल हान्दैन एउटा।
ग्रुप लोकेश दाई ग्रुप फोटोमा
भयो।
यहाँ कति खुसी छन् ल। इनोस भाइ अब ल ग्रुप फोटो है, ग्रुप फोटोको लागि ए के अरे सिङ्गल सिङ्गल फोटो खिचिरहेको छन्।
अझ गर यो।
DSL क्यामेराबाट रु 20 हो क्या है।
चस्मा मान्छे।
ल अब हामी लाग्यो के धेरै। ल अब
हेलो ल हामी घुम्यो।
हस्, एकदम राम्रो लाग्यो यो, तपाईँहरू पनि आउनुहोस्।
ठिक छ,
समय मिलाएर 200 रुपियाँ लिएर आउनुहोस्।
200 रुपियाँ तिरेर चढ्नुहोस्। खै दियो मामा खै। ल आज यो 200 रुपियाँको कार्यक्रम सिद्धियो है। 200 रुपियाँ अब हामी त्यसै झरिसक्यो। नो नो जाऊँ जाउँ जाउँ।
यहाँ छुट्याउने
यहाँ ल
मासु।
नाम काम न पोसुङ दिन्छ ले।
हेलो
हेलो हेलो हेलो।
के हाल भाइ? हजुर, भरपाई
ल भन्नु ल अब कुरा कति के छ कुरा, यो थकाइ कति लाग्यो तपाईँलाई?
10,320।
थकाइ ठिटिकै लाग्यो, एक बोरा सिमेन्ट बोके जस्तै भयो।
र
उकालोमा चाहिँ लास्टै
यस अर्को धरहरा चाहिँ स्काई वाच जस्तै जस्तो अर्को रहेछ यहाँ।
त्यस्तै त्यस्तै भयो।
त्यही पाउनु भएन हजुरले हो भन्नु न। अनि मैले त
दिनमा 10 चोटि चढ्यो भने जिम गर्नु जानु पर्दैन है।
हजुर।
22 तलाको धरहरा चढेर पनि अब लगभग आधा आधा आइपुग्यो हामी।
त्यो भुइँतल लिएर हो क्या 22 त 19।
त्यो 19 हो माथि।
बेसमेन्ट लिएर हो क्या पार्किङ कसले गर्छ त? 9 दुना 18।
मेरो दुई पटक हो यो, नयाँ एकपटक, उता पुरानो एकपटक। अब यति नै बाहिर जाने अब। ल हामी अब बाहिर आउट। यहाँ एउटा यो पुरानो धरहरा, हामी पहिला यहाँ 2072 सालमै चढेको हामी, र त्यसपछि भूकम्प आएर ढल्यो यो। यो धरहरा ऐतिहासिक कुरासँग जोडिन्छ नेपालको। ल अब हामी फर्किन्छौँ यहाँ। ल यहाँ बिचबिचमा पोखरी पनि छ।
तलबाट खिच्ने हो क्या, यहाँ बसेर खिच्ने हो, बल्ल आउँछ। छेउ ढिला आउला नि त यहाँ।
ल यहाँ अघि हामी यहाँ चढेरै आएको है।
टोपी झाल्नु।
ल हेर्नुहोस्, अघि यहीँ हो माथि चढेर झरेको हामी। राम्रो पुरानो भन्दा धेरै राम्रो गराएको रहेछ। पुरानोमा चाहिँ अलिकति साँघुरो थियो है। ल यहाँ हेर्ने, यहाँ पानी फुर्र पनि फालेको रहेछ मेसिनले। ल
आइफोनले हान्ने हो।
ल आइफोनले छवटा हान्नु कि छवटा एउटा मात्रै हान्ने, एउटा
ल
इटो इला अलग टुक्रा डाङ फेर हान्छ।
कताबाट यहाँ खिच्नु न ल, निस्किनु त्यताबाट के ल हानिदिनु हामीले ल ल
हुन्छ हो नि, हो यिन कम खाने ट्याक्कै। हेर्नुहोस् साथीहरू, यो कति राम्रो देखाएको छ। हाम्रो साथीहरू खिच्नलाई तयार हुँदैछ।
ल अब हामी बाहिर निस्कियो। आज यति। आज गाउँको मान्छेहरू, गाउँका भिलेज न्युज हबका मेम्बरहरू यहाँ हेर्नु, यहाँ यस्तो हेभी बजारमा घुमिरहेका छौँ। यो धरहरा पछाडिको यो सुन्दर एरिया, कति ठुलो बजार होला।
आज रिसा म्यान महेश कहाँ छेउमा कपडा छ। बाचा रिसा।